तपाईँको
श्यामजी यता आउनुभएछ।
अहिलेसम्म लभै नपरेको हो कि के भयो कुरो? यसो कुराकानी केही जानकारी छैन।
मेरो त लभै नपरेको, कसैले हेर्दै हेर्दैनन्, राम्राले आफूलाई हेर्दैनन्, नराम्राले आफू हेरिँदैन, यस्तै छ।
होइन, यत्तिकै केटीलाई चाहिँ नहेर्ने को नागा हो, कहाँ मरो त हो।
खै को हुन् को हुन्, आँखा फुटेका अरूले होला नौ।
यत्तिको जो पाए त हामीले थाप्लो फोर्ने थियौँ गाँठे,
हाय स्वामी, गाह्रो छ।
होइन र?
खै बुझ्नेले आफूले हेरेकाले बुझ्दैनन्, यस्तै छ जिन्दगी।
होइन, हेरेकाले त बुझ्छन्, आफूले नै बुझ्न पर्छ अलिअलि त।
हजुर हजुर विनयजी,
नबुझिकन चाहिँ त्यत्तिकै आँट्न त हुन्न आजकलको जमानामा।
हो
एकचोटि बुझ्न त पर्छ। हाब्रेले चाहिँ नि मेरो त कोही छैन तिमी बाहेक भनेर घर स्वास्नी नि हुन्छन् आजभोलि त। कहाँ टुङ्गो छ र नेपाल हो।
त्यही त, विश्वासै हुँदैन।
जे बोले पनि हुन्छ, जे गरे नि हुन्छ, भरै छैन कि केटाहरूको त।
हो।
एउटी केटीले उहाँ हिजो बजाइदिए थिए उहाँ चाहिँ नि बुढालाई। यहाँ दुबईमा घर स्वास्नी र छोरी रहेछन् एउटा, यहाँ आएर त कोही पनि छैन मेरो त राणै हो, लौ माया तारा गनौँ भनेर तारा गनेछ गएर उहाँ आज बुढीले ट्याम्की ड्याम हाने थियो टिपेको अगाडि बजाइदिए थिए। यति राम्री स्वास्नी घरमा हुँदाहुँदै स्वास्नी छैन भनिस् छुइय भन्दै चाहिँ नि पिटी थिए। आज एउटा भिडियो हेरेको थिएँ मैले।
हो त्यसै गर्नुपर्छ नि, त्यसो गर्नेलाई त।
खै यो खाडीमा आएर केटाहरू सन्किन्छ, अब के गर्ने, गाह्रो छ।
विनय गाह्रो छ, गाह्रो छ।
Thank you so much Rajan, thank you so much.
Hello hello.
भनेपछि अहिलेसम्म तपाईँ पनि बिहा अविवाहित जो हुनुहुन्छ, अब कसैले हेरेको छैन?
छैन, कसैले हेरेनन्, गाह्रो छ।
अब त आफूले पनि खोज्न पऱ्यो नि अब। त्यसो भए उमेरैमा हो, उमेर गएपछि त काम छैन फेरि त्यो।
खोजेर कहाँ भेटिने र, मलाई नि खोज्दै आउँछन् होला भनेर बसेको, कोही आउँदैनन् अहिलेसम्म।
आउन त घरमा खेल्न आला आयो होला भनेर माग्न त खेल्न आउनु, अब आफूले मन लागेन होला नि।
त्यस्तै भनौँ न, त्यस्तै त्यस्तै हो।
आउन त खेला नआउन, अब यस्तो फुलफुलिया ठाउँमा भमरा गएन भने त त्यो जाँटो त खोला लएर मरे हुन्छ। चिकुन नआउनु आउँछ नि भमरा त खोज्दै गुन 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 गर्दै आउँछ। भमरा गतिलो अगतिलो पर्ने त आफ्नो भाग्य कुरो हो, तर आउनु त आउँछन् घर। बाआमाले दिन खोजेको छैनन् र हो कि कुन्नी।
बेलै भएको छैन भन्छन् बाबुआमाले, अनि भर्खर 21 वर्ष त लाग्दैछु अनि।
21 वर्ष आज छोरी नदिने बाआमा नि अलिकति डेब्रा हुन् नि। 21 वर्ष आज नदिया खोलिदिन्छ त 40 वर्ष के काम लाग्यो त?
खै के हो के हो।
छोरीको बिहा गर्ने उमेर भनेको 19, 20, 21, 22, 23 वर्ष लागेपछि त बुढी बुढी छ भन्न थाल्छन् फेरि।
हो।
तर यही हो, केटी पनि कस्तो रहेछ भन्नुहुन्छ भने पढे लेखेकी छ, अलि टाठी बाठी छ, पैसा कमाउने छ भने फेरि 27 वर्ष भए नि भर्खरै के हो भनेर आँट्दा रहेछन्। हाम्रो गाउँमा एउटा हाब्रेले मभन्दा 3 वर्ष कान्छोले 25 हो कि 27 वर्ष केटी लिएर आयो, पढाउने टिचर पाएँ भनेर।
आम्बोमा गाह्रो रहेछ, गाह्रो।
त्यहाँ त छोरा देखिन्छ अग्ली छ डन्डरी अग्ली छ, त्यो केटो यत्रै बुर्चे छ, लिएर आयो केटाले वाच्चै। कमाउनु त महिनाको 30,000 कमाउँछ, थाई जागिर रहेछ त्यसको त्यो पढाउने मास्टरमा। तर गाउँलेले त्यही हो।
हेलो फोटो, हेलो हेलो।
तर ठिकै छ, पेटीकोट धुवाखा साराले घरमा बसेको छ। त्यही नाम पनि पवित्रा हो कि के हो त्यसको, पवित्रा पेटीकोट खोलिदिउँ म धोइदिन्छु आउँदाखेरि भन्छ, बिहान पेटीकोट धुन्छ बुढा, यति गरेको छ गर्न त।
गाह्रो छ, गाह्रो छ।
क्या त बुढीले कमाएपछि त घर काम गर्न पर्यो नि, अब नगरेर भयो। बुढीले कमाएपछि त पेटीकोट धुन पर्यो, अब त्यहाँ चाहिँ केटाकेटी हेर्न पर्यो, जम्मै गर्न पर्यो।
त्यही त,
केटाकेटी भने अझै बनाएको छैन केटाले, बुद्धि पुरा छ। त्यस्तो पनि छन् फेरि। अब तपाईँको ड्रिम्स हो कि के जाति फेरि अर्कै होला।
मैले अहिलेसम्म देखेकै छैन त्यस्तो ड्रिम छ।
ड्रिम्स नभए त गोबर फाल्ने केटा त जति नै पाइन्छ नै आजकल त।
खै कोही हेर्दैन, गाह्रो छ।
नेपालका केटीहरूले आजभोलि खाडीलाई हेर्न छोडे, जम्मै अमेरिका र अस्ट्रेलिया जाने, त्यहीँ सरकारी जागिरी खोज्छ। यो खाडीका हामीलाई जम्मैलाई राँडै बनाउँछन् बनाउनु त नेपालमा। यो खाडीका मान्छेलाई हेप्नेको त बिहा नभए नि हुन्छ भन्छु मैले पनि, सरापै दिउँछु मैले।
त्यही त, गाह्रो छ। अस्ट्रेलिया जानेहरूका दुई तिनवटा हुन्छन्, के गर्नु।
अहिले त तपाईँको केटी माग्न गयो विदेशमा बस्छ भने कुन देशमा होला? दुबईमा। ए त्यो दुबई त के विदेश भन्नुहुन्छ र, नजिकैकै कुरै भयो भन्दा रहेछन् अहिले त। अस्ट्रेलिया गएर उहाँ अब चाहिँ कामै नपाएर रोडा सुत्यो भने त्यसको इज्जत फेरि
त्यही त, त्यस्तै हो,
हेपा हेपा प्रवृत्ति भएको छ कि यो नेपाल देशमा अहिले हेर्नुहोस् यति बित्ति छ।
गाह्रो।
त्यस्ता बरु हाब्रे हुन्छन् त, बाँच्न सक्दिनँ म तिमीलाई तारा गनाउँछु, आकाशको तारा झार्छु भन्ने त हाब्रे हुन्।
त्यस्ता तिनी मुला भनेका भलियाना राम्री देख्दा बित्तिकै अर्को तारा बनाउँछु भन्न थाल्छ। त्यस्ताको त भर्न पर्नु होला। त्यो नामर्द नेरीले भन्ने कुरा हो। म तिमीलाई आकाशका तारा बनाउँछु, माया काम केही गराउन भन्ने हामीले त मुखै भनिन्छ गौरव फाल्न पर्छ भनेर। त्यस्तो हो नि कुरो त डाइरेक्टली। बरु बिहान भएर राँडै भयो सब लएर तेरा पेटीकोट म धुन्छु बुढी, मसँग बिहा गर, लएर तिमीलाई मैले खाटा राख्छु भनेर त त्यो त नेरीले भन्ने हो। हामीले त भनिन्न हेर्नुहोस्, हामी त त्यस्तो चाहिँ नि त्यो अब यस्तो गर्छु त भनिन्न, हाल त गएर गोबर फाल्न पर्छ भन्ने हो।
आयो, काठमाडौँबाट हो।
बढीमा त्यही बिहा गरेको 2-3 महिना छैन दुबईमा लिएर आइएला, त्योभन्दा बढी गर्न सकिन्न।
गाह्रो छ, गाह्रो छ।
यो नानीको लागि त म तारा झार्छु भन्छ उठो। अब यो आरजे कारगिरीले झार्ने पऱ्यो, अब आफ्नै तारा झार्ने बेला भयो तिम्रो बुढा। अब के झार्छ?
तारा त तारा झार्नु पर्दैन, तारै ठिक छ।
अब झार्यो तारा, कपालको रौँ झार्ने उपति छैन, तारा झार्छु अरे अनि अझ यस्ताले अचम्म।
मेरो त दारा छ, तारा झार्नु पर्दैन, पर्दैन। Thank you.
म झार्छु तारा भन्छ जो सिवाय केटाहरू। हेर्नुहोस् त यी कृष्ण दाई बिहे गर छिटो भन्नुभएको छ।
जाने हो दुबई।
ल ल। सुस्मिता भूषाल हाँस्नुभयो नि त गाँठी हो र। ओहो ल नि हेर्नुहोस् त। नरेश दाई thank you so much है। ल नरेशजीलाई पनि गएर सबैले साथी बनाइदिनु होला। यहाँ सपोर्ट गरिरहनु भएको केटाहरूले सबैले गएर फलो गरेर एकअर्कालाई फलो गर्ने बानी बसालौ। नाकको डाँडीमा ठोकाउ डेमकी डेम अगाडि बढाउ सबैजना। म लाइभमै आजभोलि खासै बस्दिनँ के।
मलाई पनि पत्याएन हौ कृष्णजी, क्यानाडाको भिसा लाउन पर्ने भयो भन्दै हुन्छ एकजनाले त।
को केटा कि केटी? केटा होला।
केटाले।
ए केटाले केटीलाई त पत्याउँछन् अहिले त। भोलि आना लगेर त्यही खान्नी खान्नी धोका दिएर जाने कुरो अलग हो, नत्र केटाले त केटी त उचालिहाल्छ क्या अहिले त।
यस्तै हुन्छ।
केटाले केटी मन लाएन भन्ने त रेकर्ड छैन। बरु केटा केटीहरूले नखरा गर्छ, ठे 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 गर्छ, जिन्का पाइन्ट लाएर ढल्काएर त त्यो पाइन्ट लाएर बडा बुरुक बुरुक उम्लिन्छ केटी बुढा आजभोलि। जमाना त्यस्तै आऊ छिरिङ्ग हुने गाँठे।
आयो मरे म।
गाह्रो छ नि स्वास्नी पाल्न पनि धेरै गाह्रो छ, भन्न बिहा भएन भन्ने पाल्न धेरै गाह्रो छ स्वास्नीले अहिले। यो कस्मेटिकको सामान महँगेर आकाश छोयो।
हो। आमा भनिसाध्यै छैन, भनिसाध्यै।
यो कस्मेटिकको सामान हिजो सोचेको त बिहा नगरिकन राणै बसौँ कि भन्ने भएको छु म। त्यो सुन त बरु एक फेर किनेर त्यसका बाको हिरन दे हुने, त्यो कस्मेटिक त डेली चाहिने रहेछ।
ठिकै छ, म काठमाडौँ।
आजभोलि त त्यो मुख त्यसको थपडा न रगटी नहुने रहेछ, फेरि त्यो चाहिने अरे स्ट्रेट गर्ने रे, कपाल कलरिङ गर्ने रे, के जाति गर्छु रे, उ गर्छु रे भन्दा रहेछन्। यस्तै पऱ्यो भने त यो जाँटो कमाइभरि त त्यही आइमेको चाहिँ नि त्यो मुखा दल्दा जाने हो।
अनि फेरि त मुखमा दलेन भने चिन्न गाह्रो हुन्छ नि त।
खै हाम्रा हजुरआमाहरूले दलेनन्, 95 वर्षसम्म गाला चाउरी पर्दैनन्। अहिले जहाँ टिनी त्यो दल्नाले झन् खतम भएन। के गर्ने अहिले जमानाले त्यस्तो बनाएर हो। खै पहिला पहिला सामान पनि थिएन नि यहाँ, त्यसै मान्छेले हिँडेका थिए के अरे, हामीभन्दा गोरा भएर हिँडेका थिए, राम्रा थिए।
हो।
यो केमिकलले त भोलि आना त लान्छ नि फेरि त्यो 45 वर्ष पुग्दा बित्तिकै यस्तो गराएर।
लान्छ होला हौ, लान्छ होला, डर लाग्न थालिसक्यो।
थाहा पो छैन त अहिले पो त्यो चाहिँ नि उमेर छन् गाला चिल्ला बनाउँछ त भोलि आना त लान्छ नि यसले त।
म काठमाडौँबाट हो।
यो त केमिकल हो पुरै। यो त धेरै दिदीबहिनीलाई मैले सल्लाह दिन्छु, दिदीबहिनी यो प्रयोगै नगरौ, छोडिदियो, यो बेकार चिज हो।
हो।
अहिले क्षणिकलाई चाहिँ राम्री बन्छु, ऊभन्दा ऊ राम्री बन्छु भन्ने चाहिँ नि त्यो नाटक हो। यो टिको तपाईँले लाउने त्यो टिका नि केमिकल हुन्छ। पहिला पहिला त्यही भएर रातो टिको ट्याक्क यहाँ लाउँथे।
हो, म चाहिँ कसैले आँखा नलाओस् भनेर कालो टिका लगाएको अहिले उनिसा।
ओरिजिनल सिन
झन् कसैले नि लाएनन्।
अहिलेका त यिनी केटीले त मेरा बा के के हो के के गाँठे,
गाह्रो छ। कति राम्रो भन्दै thank you.
जमाना के के हो के के हो।
Double tap गरौँ न गाइस, डबल ट्याप गरौँ।
भट्टराई कृष्ण म पनि सहमत छु, बरु नगर्ने हो नि।
कपाल चाहिँ किन बेलैमा खुइलिएको खुइलेको होइन नि यस्तै हो कपालै।
यसलाई सपोर्ट पनि गरौँ है केटाहरू।
Thank you Nisha.
साथी मलाई सपोर्ट पनि गरौँ न, सपोर्ट गर्ने कहाँ जानुभयो तपाईँहरू यार। म तिमीहरूको आवाज उठाउँछु यहाँ। बिहा गर्ने बेला कस्मेटिक खर्च कम गर्ने, विवाहमा खर्च कम गर्ने, त्यो बिहामा चाहिने शरीरभरि बेसार दल्नेको अन्त्य गर्न पर्यो।
बेसारको कति धेरै महँगाइ छ होइन?
त्यो दल्ने त हिजडा हाल्यो, हामीले दलिन्न कि हेर्नु, हामीले बिहा हामीले दल्दैन, हामीले बिहा भएन हामीले दल्दैन। त्यो त बेकार, त्यो इन्डियाको संस्कृति हो नि त, हाम्रो धर्ममै छैन त्यो। त्यो बेसार दल्ने अरे, रसम भाउ अरे, दारू खाने दिग्दिन राख्ने।